छौँ। र यस्तो छ है अहिले सन्जु भाइले यो चाहिँ अक्षर के हो, छाप्ने काम हो, अक्षर छाप्ने काम पुरा एकैचोटि छाप्नु भएको हो माथिबाटै।
हजुर। हजुर।
यस्तो छ तल पुल भनिसक्नु भएको छ। यसरी तयार हुँदैछ है यहाँ।
फेला पऱ्यो त्यो राम्रो, त्यसको रिङ्कल्सहरू यो सबै चिजहरू राम्रो जेरक्समा भेटिएन, अन्दाजको भरमा बनाइयो।
हो हो हो,
सिँगार्ने काम गरिँदैछ है, डिटेल काम गरेको होइन।
सिँगार्ने काम कहिलेसम्म पुरा होला दाइ?
डाइरेक्ट साइड साइडमा इँटा टाँसिन्छ अनि यो भित्र गोलाइमा, अनि त्यसपछि यो साइड साइडमा चाहिँ ढुङ्गा।
हजुर, भित्र। ए ल दर्शक महानुभाव, आज पनि म ढुङ्गे कला पार्क आइसकेको छु। धरान 4 खैरेनी 4 ढुङ्गे कला पार्क। र मेरो अगाडि देखिराख्नु भएको छ यहाँ सन्जु भाइ हुनुहुन्छ भने सुबर्ण नेम्बाङको डायरी यसरी ढुङ्गामा तयार हुँदैछ। र अहिले चाहिँ एउटा पाना भनौँ, एक पाना सकेर अर्को पानामा सरिसक्नु भएको छ भने यो अहिलेको काम चाहिँ यस्तो भएको छ है। एकदमै अब यसलाई रङ लगायो भने मजाले टाढैबाट हामी यो शब्दहरूलाई देख्न पढ्न सक्छौँ। र यस्तो छ है अहिले सन्जु भाइले यो चाहिँ अक्षर के हो, छाप्ने काम हो, अक्षर छाप्ने काम पुरा एकैचोटि छाप्नु भएको हो माथिबाटै।
हजुर। हजुर।
अनि यो जाँदैन तपाईँले अहिले अब होइन, खोप जाँदैन है, खोप्न सुरु त अब भ्याउँदैन नि त होइन।
जाँदैन। जाँदैन। हजुर।
र यो चाहिँ जाँदैन है भन्दै हुनुहुन्छ उहाँले। यो चाहिँ अहिले तयार गरेर अब भोलि होइन खोपिनेछ, तर यो छापेको अक्षरहरू चाहिँ जाँदैन।
हजुर।
यस्तो छ एकदमै। योभन्दा अगाडिको अक्षरहरू चाहिँ सानो थियो नि त, र अहिले चाहिँ मजाले ठुलो ठुलो अक्षरमा ढुङ्गामा खोपिसक्नु भएको छ। र यो चाहिँ हर्क साम्पाङज्यूको लागि हो होइन, सुबर्ण नेम्बाङ दाजुले विशेष गरी उहाँको कामलाई सम्मान गरेर उहाँको लागि कोर्नु भएको कविता। अब हाम्रो यो फोटोहरू चाहिँ कता कता भाइ?
फोटो अब दायाँ बायाँ भन्नुहुँदै थियो, सायद यताको भागमा होला।
ए है, यो ढुङ्गालाई पनि हामीले वरिपरिबाट हेर्न पर्ने भयो,
हजुर हजुर, त्यही किसिमको बनाउने।
त्यही भएर यो ठुलो ठाउँमा नै दाइको डायरी होइन, त्यसपछि यहाँ हर्क साम्पाङको फोटो, सुबर्ण नेम्बाङ दाजुको फोटो तयार हुनेछ।
हजुर।
यो काम चाहिँ लगभग कहिले सम्पन्न होला यो खोप्ने काम?
अब खोप्ने त अब भोलिदेखि नै हो।
हजुर
अब दैनिकी रूपमा भोलि पर्सिसम्ममा चाहिँ सकिन्छ भन्ने अब लक्ष्य लिएर गर्दैछु।
हजुर,
त्यस पछाडि लगत्तै रङ रोगन पनि हुन्छ होला यसमा, रङहरू लगाएर तयारी अझै राम्रो देखिन्छ। अहिले त अब त्यस्तो देखिएको त छैन खासै, अब क्यामेरामा त देखिँदैन, अब आँखाले हेर्दा त अब अलिअलि देखिन्छ, यसरी स्पर्श गर्दा त
हो हो हो। मेन भनेको हामीले छाम्दा है, यसलाई पुरा छाम्दा चाहिँ यस्तो मजाले यो अक्षर थाहा पाइने के, अक्षरहरू पुरै छाम्दा हामीले थाहा पाउने भनेपछि होइन, सबैले नै छाम्दा चाहिँ मजाले यो ढुङ्गामा खोपेको अक्षरहरू चाहिँ हेर्दा भन्दा पनि हामीले चाहिँ यो छाम्दा हजुर मजाले थाहा हुने है।
छाम्दा त गहिराइ छ। हजुर हजुर, स्पर्श गर्दा। हजुर।
र यो सँगै अब रङको कुरा आयो, रङ चाहिँ हामी कुन युज गर्छौँ, के छ योजना बनाउनु भएको छ?
अब यो अहिलेसम्ममा त त्यो विषयमा चाहिँ कुरा भएको छैन। अब हेरौँ कुन अलिक सुहाउँदिलो हुन्छ, कुन अलिक खुल्छ, सो अनुसार रङ लाउँछु।
ए यो वाक्य वाक्यमा गर्नुहुन्छ कि?
हजुर, शब्द शब्दमा हजुर, सबैमा एउटा एउटा अब अलग्गै बिस्तारै, अब अक्षर खोप्दा एउटा एउटा खोपे जसरी नै कलर लाउँदा पनि सबै शब्दहरूमा एउटा एउटामा ब्रसले अब लाउनु पर्ने हुन्छ।
हजुर
अलिकति झन्झटिलो चाहिँ झन्झटिलो हुन्छ काम, तर राम्रो हुन्छ अक्षर।
हजुर, हो, राम्रो रङ भर्ने काम भनौँ न होइन, सौन्दर्य।
हजुर हजुर, अझै सुनमा सुगन्ध भने जस्तै अब अक्षर त छ, तर अझै प्रष्ट देखिन्छ कलर भयो भने रङले अलिक खुल्नेछ अक्षरहरू।
हो। र आजलाई चाहिँ काम पनि सक्नु भएको होला जहाँसम्म मलाई लाग्छ होइन।
हजुर हजुर, आजको लागि चाहिँ।
र भोलि र पर्सिमा चाहिँ यो खोपिसक्ने भनेर भाइले अब लक्ष्य लिनुभएको छ होइन।
हजुर हजुर
लाइनले कतिको साथ दिन्छ होइन, अहिले विशेष गरी लाइन
हजुर अहिले निकै अहिले आवत जावत भइरहेछ बिजुलीको।
ओहो,
अब बिजुली हुँदा त काम त चलिराखेकै छ, नहुँदा चाहिँ यसो बस्नुपर्ने अवस्था पनि हुन्छ। त्यसैले काम त
अहिले त जेनेरेटर पनि आए जस्तो लाग्छ,
हजुर ल्याउनु भएको छ, ल्याइराख्नु भएको छ। अहिलेसम्म चाहिँ अब चलाउनु प्रयोग गर्नु परेको छैन। अब हेरौँ लाइन गयो भने त्यसको विकल्पमा हामीसँग हजुर
ल्याइएको छ होइन, जेनेरेटर पनि आएको छ, रोजन दाईहरूले ल्याइसक्नु भएको छ
त्यतिसम्म हामीलाई सेवा सुविधाहरू चाहिँ दिनुभएको छ काम गर्नुको लागि।
है।
जेसुकै भए पनि काम चाहिँ नरोकियोस् भन्ने।
हो, काम गर्नेहरूलाई सरसामानहरू भयो भने चाहिँ काम गर्न पनि सहज होइन, नत्र अब लाइन हो मेन, तपाईँहरूको काममा लाइनै हो, लाइन भएन भने त कामै नै छैन भनौँ न।
एकदम हजुर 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 हजुर
र विशेष गरी जेनेरेटर पनि आइसकेको छ, किन भनेर हामीले जानकारी पनि दियौँ। र आज भने चाहिँ सन्जु भाइले यहाँ सामानहरू थन्क्याउँदै हुनुहुन्छ आजको लागि होइन।
हजुर आजको लागि चाहिँ
अब ल, समयको लागि धेरै धेरै धन्यवाद होइन।
हवस्, धन्यवाद हजुरलाई पनि।
अब भोलिबाट अर्को पानामा खोप्ने काम सुरु हुन्छ, म त्यो पनि जानकारी दिनेछु भन्दै अब चाहिँ यतातिर लागौँ। आज साँझ साँझमा आएको छु, दैनिकै यो 4 नम्बर वडा को ढुङ्गे कला पार्कबारे जानकारी दिने प्रयास होइन। यहाँ इँटा आइसकेको मैले हिजो पनि जानकारी दिएको थिएँ भने आज चाहिँ यो 4 को चाहिँ भित्र प्लास्टर सक्नु भएको होला र अहिले बुट्टा पनि लगाइराख्नु भएको छ। बुट्टाहरू मजाले देखेको छैन, यसरी लगाइसक्नु भएको छ भने भोलिको काम अब के हुनेछ, भित्र प्लास्टर सक्नु भएको छ, भित्र कस्तो हुन्छ भनेर मैले अघिल्लो भिडियोमा पनि जानकारी दिएको थिएँ। इँटाको बुट्टा, ढुङ्गाको बुट्टा बस्नेछ, यस्तो छ। र यहाँ जेनेरेटर पनि आइसकेको छ ढुङ्गे कला पार्कमा। विशेष गरी यहाँ लाइन बिना कामै छैन होइन। अब सुबर्ण नेम्बाङ दाजुको कविता पुरा भएपछि चाहिँ यसरी कलर लाग्नेछ होइन। कलर लागेपछि त यस्तो राम्रो देखिनेछ है। योभन्दा अझ अलिकति ठुलो अक्षरमा बनेको हो कि भन्ने मलाई चाहिँ लागेको छ र एकदमै राम्रो बनेको छ। अब कलर आएपछि हामी फेरि हेर्नेछौँ। यो चाहिँ राष्ट्रिय गान भइहाल्यो। र यहाँ शङ्कर दाई, ल नमस्कार दाजु, टाढो बसेर मजाले निहाल्दै हुनुहुन्छ
हजुर, निहाल्दैछु निहाल्दैछु यताउता।
ल
यसलाई त 10 चोटि घुमी घुमी हेर्नुपर्छ।
है, घुमेर ल चटक्क यहाँ यसरी ढाका टोपी लाउनु भएको होला होइन, चस्मा, तल कोट,
के गर्नु। हजुर हजुर, ढाका टोपी बनाएकै छ। हजुर, कोटहरू छ, सर्टहरू।
हल्का हल्का हामीले चिन्ने भइसक्यो। यस्तो छ तल पुल भनिसक्नु भएको छ। यसरी तयार हुँदैछ है। यहाँ फोटो चाहिँ यहाँ छ। यसरी कसको भन्ने चाहिँ हामी केही समयपछि नै जानकारी दिनेछौँ। शङ्कर दाई पढ्दै हुनुहुन्छ जस्तो लाग्दैछ मलाई होइन।
यसो हेर्दैछु। अब
के हेर्नुपर्ने हुन्छ दाइ, अब यसरी हेरिराख्नुहुन्छ,
हो नि, अब यस्तो बाङ्गो टिङ्गो होला के होला होइन, हेर्नुपर्ने हुन्छ।
मैले फोटो जस्तो बनाएँ कि बनाएन भनेर हो?
त्यो पनि हुन्छ। फोटा जस्तो सेम आयो कि आएन, फोटाहरू अलिकति पुरानो पुरानो फेला पऱ्यो नि, त्यो राम्रो त्यसको रिङ्कल्सहरू यो सबै चिजहरू राम्रो जेरक्समा भेटिएन, अन्दाजको भरमा बनाइयो।
हो हो हो, त्यही भएर चाहिँ होइन अलिकति भयो भएन भनेर निहाल्दै हुनुहुन्छ है।
हजुर
यहाँ शङ्कर दाईको काम। यता आउनु भएको छ।
बनाएर
गोलो साइज प्लस प्लास्टर पनि भन्छ नि होइन, प्लास्टर।
हजुर, फिनिसिङ प्लास्टरहरू
अनि त्यो बिचमा चाहिँ यस्तो यस्तो लाउनु भएको छ नि, के हो त्यो?
त्यो चाहिँ पछि त्यहाँ इँटा टाँसिन्छ, त्यसको लागि पछि अब चिल्लोमा भने समाउँदैन नि त खोलाले।
हजुर, ओहो, इँटा बस्दैन,
हजुर हजुर, त्यसको लागि त्यो चिट काटिरहेको।
ए चिट भन्छ।
हजुर हजुर,
अब भोलिको काम चाहिँ के हो? बाहिर पनि बुट्टा बुट्टा लाउनु भएको छ, त्यहाँ पनि अड्डिँदैन भनेर।
त्यो चाहिँ हजुर त्यही अडिँदैन, चिल्लो छ नि त यो, अनि त्यसलाई अलिअलि चिट तानेर त्यहाँ टाँस्ने हो।
हो हो,
त्यहाँ चाहिँ
अब भोलि चाहिँ बाहिर प्लास्टर हो कि के हो?
बाहिर प्लास्टर हुँदैन म्याम, यो चाहिँ अब डाइरेक्ट साइड साइडमा इँटा टाँसिन्छ अनि यो भित्र गोलाइमा, अनि त्यसपछि यो साइड साइडमा चाहिँ ढुङ्गा।
हजुर, भित्र ए बुट्टा, ढुङ्गाको बुट्टा।
हजुर, ढुङ्गाको चाहिँ हजुर
ल यस्तो छ। अब चाहिँ हामीले थाहा पायौँ है यहाँ के गर्नुभएको भनेर। ल धन्यवाद है जानकारीको लागि।
हस् हस्।
यसरी हामी उहाँले पनि काम सक्नु भएको थियो, त्यही भएर उहाँसँग जानकारी लिँदै होइन अगाडि बढ्दैछौँ। हाम्रो यहाँ छ म्याक्स ग्रुपले बनाउनु भएको हो। र अहिले अब सिँगार पटार चाहिँ होइन अलिक अब हुन्छ नि जान्ने मान्छेबाट नै लाउने काम बनाउने काम हुँदैछ है। अब कस्तो बन्छ हामी अवश्य पनि जानकारी दिनेछौँ भन्दै यता जाँदैछु। स्थानीयहरू पनि आउनु भएको छ हेर्नको लागि। 4 नम्बर वडाकै हुनुहुन्छ आमा?
म 15, म त 15 हो।
हजुर, 15बाट यहाँ आउनु भएको?
म उतै बसेको नि त पहिले, अनि छोरी जुवाएकोमा यता।
ए कस्तो बनेछ यो चारलाई हेर्दै हुनुहुन्थ्यो?
हजुर,
कस्तो बनेछ यो चार?
अब दामी भयो नि।
दामी है?
दामी। अब के के हुन्छ, कस्तो कस्तो, अब कस्तो कस्तो उद्योग बनाउने हो, के गर्ने हो, त्यो सबै ढुङ्गाहरू सबै नक्सै नक्सा के के को बनाइसक्यो। कति कति
चारमा राम्रो काम भएछ?
राम्रै भयो, राम्रै भनौँ न, अब नराम्रो त कहाँ हुन्छ र, राम्रो नि एकदम।
ए ल राम्रै भएछ। तपाईँको नाम पनि भनिदिनु न।
मेरो नाम त कान्छी राई।
कान्छी राई, धरान 15 होइन?
हजुर, 15।
ल 4मा हुनुहुन्छ।
हजुर।
बाख्रा लिएर आउनु भएको हो कि के हो?
बाख्रा चराएर ऊ खोलाबाट लिएर आएको।
ए यति धेरै हो तपाईँको?
कति यो सबै हो मेरो।
बाख्रा लिएर आउनु भएको रहेछ। बाटो अब यहाँभित्र प्रवेश गरेर चाहिँ निकाल्दै आउनुहुँदो रहेछ आमाले है। ल यहाँ मन्दिर दाइ होइन बललाई सिँगार्ने काम गर्दै हुनुहुन्छ है। ओहो,
सिँगार्ने काम गरिँदैछ है, डिटेल काम गरेको होइन।
सिँगार्ने काम कहिलेसम्म पुरा होला दाइ?
सिँगार्ने काम खै बहिनी सकौँ भनेर भोलि मात्रै सकिन्छ जस्तो छ हौ।
ए आजै सक्ने लक्ष्य थियो तर आज चाहिँ सक्दै हुनुहुन्न अरे, भोलि सक्दैछु है भन्दै हुनुहुन्छ। त्यसपछि चाहिँ स्ट्यान्ड बनाएर राख्दा हुने हो, स्ट्यान्डमा राख्दा हुने गरी।
हजुर,
अनि आफ्नो नाम चाहिँ कहाँ लेख्ने?
यहाँ साइडमा होला त भइहाल्छ नि भाइहरूले।
आफ्नो नाम त होइन जहीँ पनि अटाइहाल्नुहुन्छ।
मेरो
कुलमान घिसिङ चाहिँ कहाँ लेख्ने?
नलेख्ने दाजु कहाँ कुलमान घिसिङ लेख्छ,
यहाँ लेख्नुपर्छ होला हौ दाइको नाम चाहिँ है निधारमा।
थम्ब लेखिदिउँ न है, नाम पनि युनिक छ थम्ब।
आफ्नो नामै युनिक लाग्छ हो।
हो नि,
थम्बर अनि सिंह पनि अरे,
के नाम राख्दै राख्यो। मेरो
थम्बरको अर्थ होला नि त।
नाम त खास डम्बर होइन।
थाम्ने अरे
ए डम्बर,
डम्बर चाहिँ त्यो प्रोनाउन्सिएसन गर्दाखेरि उच्चारण चाहिँ फेरि स्कुल जाँदाखेरि बोली लागेन चाहिँ TAMBER टेम्बर भएको थियो कि सुरुमा।
त्यो उच्चारण गर्न नजानेर पो। ए ए ए ए ल बिग्रिँदै बिग्रिँदै
थम्बर।
त्यसपछि थ्याम्बर, थ्याम THMBE थियो है थ्याम्बर।
ठ्याम्बरको त फेरि अर्को अर्थ लाग्छ नि।
अनि त्यसो लास्टमा त फेरि अहिले त बिगेर त THM नाग्दा पासपोर्टमै बार पो भइरहेछ, थाम्बार पो भएको छ। अहिले मेरो पासपोर्टमा यो छ होइन, अनि ब्याङ्क एकाउन्टतिर सबै प्रायः ए लागिरहेछ।
हजुर
गर्ने फ्यामिली डिटेल त्यहाँ चाहिँ डम्बर छ क्या फेरि।
गाह्रो पो रहेछ दाइको त। ल दर्शक महानुभाव, यहाँ दाइ यसरी बनाउँदै हुनुहुन्छ। भोलि चाहिँ फिनिसिङ हुँदैछ होइन। फिनिसिङ भएपछि पनि हामी जानकारी लिनेछौँ, दिनेछौँ भन्दै आज चाहिँ ढुङ्गे कला पार्कबारे छोटो मिठो जानकारी दिँदै म पनि बिदा हुन्छु। हस् त, नमस्ते।